झन्डै 25 करोडमा निर्माण भएको हेलिप्याड नेपाल नागरिक उड्डयन प्राधिकरणले झन्डै एक वर्ष अगाडि यो हेलिप्याड यो नलिन चौकको बीच बस्तीमा निर्माण गर्यो र त्यस पश्चात जब सञ्चालनमा आयो त्यसपछि क्यानकै एउटा रिपोर्ट आयो, जुन रिपोर्टले के भन्यो भनेर भन्दाखेरि कि यो हेलिप्याड यो बस्तीको बीचमा भएको कारणले गर्दाखेरि यो ठाउँबाट व्यावसायिक उडान गर्न मिल्दैन भनेर त्यो रिपोर्ट दियो। हो, त्यतिखेर पनि हामीले यो हेलिप्याडको बारेमा तपाईहरुलाई जानकारी गरेको तत्कालीन अवस्थामा र अब एक वर्षपछि आखिर यो हेलिप्याडबाट कतिवटा व्यावसायिक फ्लाइट भयो त? तत्कालीन अवस्थामा सर्वसाधारण नागरिकले विरोध गर्दा गर्दै यो ठाउँमा भएको रिपोर्टहरूले विज्ञले भन्दा भन्दै किन यो ठाउँमा हेलिप्याड निर्माण गरियो? के भ्रष्टाचार गर्नैको लागि यो हेलिप्याड बनाइएको हो? हो, यो सारा प्रश्नहरूको उत्तर हामी आज खोज्दैछौँ र त्यही कुरा तपाईहरुलाई देखाइरहेछौँ। र जसरी पोखरामा झन्डै 32 देखि 35 अर्बमा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थल, जुन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न मिल्दैन, ठ्याक्कै त्यस्तै यो नलिन चौकमा रहेको यो हेलिप्याडबाट व्यावसायिक उडान गर्न मिल्दैन भन्ने हो भने विधिगत वा कानुन सम्मत तरिकामा भ्रष्टाचार गर्नका लागि बनाइएको यो हेलिप्याड र त्यसकै सञ्चालनमा आएको एक वर्षपछि हामी हरेक कोणबाट तपाईहरुलाई देखाउँदैछौँ कि यो हेलिप्याडमा निर्माण गर्दाखेरि कागजी रूपमा ठिकठाक छ भनेर देखाइयो र जब निर्माण भइसक्यो त्यसपछि क्यानले, नेपाल नागरिक उड्डयन प्राधिकरणले नै एउटा रिपोर्ट तयार पार्छन् र त्यो रिपोर्टले भन्छन् कि यो ठाउँबाट व्यावसायिक उडान गर्न मिल्दैन, नजिक घरहरू छन्, बिजुलीको तार छन्, हेलिप्याडभन्दा पूर्वतर्फ यहाँ साँगाको डाँडो रहेको छ भनेर त्यो रिपोर्टले दिन्छ। यस्ता धेरै कारणहरू छन्। हो, त्यो कुराहरू हामी देखाइरहेछौँ।